नमस्कार, आज हामी गोकर्णेश्वरको वडा नम्बर 1 को पनि माथिल्लो भाग गोकर्णेश्वरको सिमाना, लगभग काठमाडौँकै सिमाना, काठमाडौँ र नुवाकोटको ठ्याक्कै सिमानामा आएर चाहिँ यहाँको छायाङ्कन गर्ने सिलसिलामा चाहिँ आज हामीले एकजना जेन्जी लिडरसँग पनि अकस्मात भेट भयो र यो भेटको फाइदा उठाउँ भनेर म उहाँसँग पनि दुई चारवटा कुरा गर्न लागिरहेको छु। वास्तविक जेन्जी के हो, जेन्जीको चाहना के हो, देशमा जेन्जीले गर्न खोजेको के हो, जेन्जीको सरकारसँग जेन्जीहरूको के अपेक्षा छ, यी यावत विषयहरूमा उहाँसँग कुरा गर्न म गइरहेको छु। अस्मिताजी, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
अब तपाईँ एउटा जेन्जी लिडर, तपाईँहरूले चाहेको कुरा के हो?
हजुर। हामीले चाहेको कुरा यो अब धेरै सामाजिक सञ्जालमा आइ पनि सकेको छ र म त्यो फेरि पनि भन्न चाहन्छु कि हामीले चाहेको भने देशमा परिवर्तन चाहेको हो।
हजुर हजुर
परिवर्तन कस्तो खालको परिवर्तन भनेर भन्दै गर्दाखेरि चाहिँ हामीले चाहिँ अब देशमा जुन अहिले देशको प्रमुख ठाउँमा चाहिँ हाम्रो कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्री हुनुपर्छ भनेर हाम्रो पहिलो एजेन्डा भनेको नै त्यो थियो भने अर्को एजेन्डा भनेको पूर्ण समानुपातिक सांसद हुनुपर्छ भन्ने पनि हाम्रो एउटा एजेन्डा छ र त्यसमा अब विभिन्न एजेन्डाहरू पनि रहेको छ र विशेष गरी हाम्रो यो भाद्र 23 र 24 गते जुन एउटा आन्दोलन भयो भनौँ, यसलाई के भनेर लिन सकिन्छ होइन, त्यो हुँदै गर्दाखेरि धेरैवटा जेन्जीहरूको उत्पत्ति भयो।
हजुर।
त्यो हुँदै गर्दाखेरि अब म पनि एउटा जेन्जीको उमेर समूहभित्र पर्छु अनि त्यो कारणले गर्दाखेरि पनि त्यो उमेरभित्र पर्दै गर्दाखेरि पनि जुन त्यो आन्दोलन हुनुभन्दा अगाडि हामीले पनि सहयोग गरे हौँ आन्दोलनलाई। ल ठिक छ, यो जुन एजेन्डा आयो नि हाम्रो यो मिरज ढुङ्गाना लगायतको टिमबाट, रक्षा बम लगायतको टिमबाट एउटा एजेन्डा आइसकेपछि ल उद्देश्य देखेपछि ल हामी पनि ठिक छ यसमा अगाडि बढ्नुपर्छ, लाग्नुपर्छ भन्ने किसिमको कुराहरू आइसकेपछि हामीले पनि त्यसमा आन्दोलनमा सहयोग गऱ्यौँ। म पनि 23 गते त संसद भवन छेउमै पुगेर त्यहाँनिर एउटा घटना घट्न थालिसकेपछि म यहाँ बस्नु ठिक छैन, यो एकदम गलत हो भन्ने मलाई आफैलाई लागिसकेपछि म माइती घर हुँदै म घरमा आएँ। एउटा म सुरक्षित आएँ भनौँ न, त्यो बेला एउटा भाग्यले पनि म बचेँ भनौँ। त्यसरी आउँदै गर्दाखेरि अब भोलिपल्ट त हाम्रो के भइसकेको थियो भने संविधान एउटा कागज जस्तो बनिसकेको थियो के, किनभने जे पनि गर्न मिल्थ्यो। कार्यकारी राष्ट्रपति चाहेको थियौँ हामीले, त्यो हुन सक्थ्यौँ के, तर त्यो बेलामै हाम्रो अब लिडर भनेर हाम्रो मिरज ढुङ्गाना लगायतका टिम हिँडिरहनुहुन्थ्यो नि, उहाँहरू नै गायब भइदिनु भयो के, र गायब भइदिनु भयो। अब अहिलेको अवस्थामा आएर के भयो भन्दाखेरि उहाँहरूले नै दल खोलेर एउटा पार्टी खोलेर म नेता बन्छु भन्ने खालको एउटा घमण्ड देखियो क्या उहाँहरूमा। अनि त्यो देखिसकेपछि अब हामी चुप बस्नु हुँदैन, अब हामी पनि केही गर्नुपर्छ भनेर हामी पनि अब जेन्जी एउटा उमेर समूहभित्रै पऱ्यौँ र एउटा दलभित्रैबाट पनि स्वतन्त्र रूपमा मात्र नभएर एउटा दलभित्रैबाट आउनुपर्छ भनेर म केही समय अगाडिदेखि एउटा दलमा राजनीति गर्दै पनि आइरहेको थिएँ र हामीले लिडरसिप लिनुपर्छ भनेर चाहिँ हामी अगाडि बढिरहेछौँ।
अब तपाईँले परिवर्तनका कुरा गर्दै गर्दा कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री भन्दै गर्दाखेरि अब तपाईँहरू सफल हुनुभयो?
हजुर हजुर। अब त्यो बेलामा भएनौ। मैले तपाईँलाई एउटा कुरा के चाहिँ भन्न चाहन्छु भने त्यो बेलासम्ममा पनि हामी लिडरमा भनौँ न एउटा प्रतिनिधित्व गरेर आइसकेका थिएनौँ कि त्यो बेलामा हामी आन्दोलन हुनुपर्छ जुन एजेन्डा निकाल्नु भएको थियो नि मिरज ढुङ्गाना, रक्षा बम लगायतका हाम्रा जेन्जी साथीहरूले, त्यो एजेन्डा देखेर नै हामी पनि उहाँहरूलाई सहयोग गर्न लाग्यौँ आन्दोलनमा। तर उहाँहरूले त्यो बिचमा उहाँहरू चुक्नु भयो कि कहाँ चुक्नु भयो थाहा छैन। त्यो बेलामा हामी पनि लिडरसिप उहाँहरूले त्यो गर्न नसक्नु भएको भएर नै चाहिँ हामी आएका हौँ अहिले।
कहाँ चुक्नुभयो त म भनिदिन्छु नि, होइन?
हजुर।
अहिले अब के छ, जेन्जी सरकारले के तोकेको छ? निर्वाचन, होइन?
हो हो।
फागुनको 21 गते निर्वाचन।
हजुर।
अब फागुनको निर्वाचन पछाडि आउने को आउँछ अब सरकारमा? यिनै दलका आउँछन् कि आउँदैनन्?
हो।
आउँछन्। अनि यो संविधान परिवर्तन नगरिकन तपाईँले भने जस्तो कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री यो बनाउन मिल्छ त? अब
हो, यो कुरा चाहिँ त्यही बेला उहाँहरूले चुकाइसक्नुभयो के, जुन त्यो आन्दोलनको भोलिपल्ट चाहेको भए त्यो जे पनि गर्न सक्थ्यौँ नि त। भन्नुको मतलब कार्यकारी राष्ट्रपति प्रधानमन्त्री लिएर आउन सक्ने बनिसकेको थियो, तर त्यो बेलामा हाम्रो साथीहरू चाहिँ गायब भइदिनु भयो कि।
एउटा कुरा तपाईँहरूले यो कुरा स्वीकार गर्नुपर्छ कि तपाईँहरू मुसा मार्न जानुभएको, मर्दियो बाघ, त्यो बाघ चाहिँ तपाईँहरूलाई घाँडो भयो, यो कुरो सत्य हो?
हजुर। होइन, यस्तो हो, म चाहिँ यसमा के भन्न चाहन्छु भने म कसैलाई आक्षेप लगाउनु भन्दा पनि त्यो बेलामा हामी
होइन? तपाईँहरूको त योजना योजना त आन्दोलनको योजनाबद्ध थिएन नि त, तपाईँहरू त सङ्गठित रूपमा त यो आन्दोलन गरेको होइन, हो कि होइन?
हो, होइन होइन होइन
तपाईँहरूलाई यो थाहा थिएन कि यो सत्ता परिवर्तन गर्न सकिन्छ, यो सत्ता परिवर्तन हुन्छ, यो सरकारै चेन्ज हुन्छ भन्ने कुरा तपाईँलाई थाहा थियो?
होइन, हामी सरकार चेन्ज गराउनुपर्छ, सत्ता परिवर्तन भएर हामीले भने त सत्ता परिवर्तन गरेर कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्री लिएर आउनुपर्छ भनेरै लाग्यो हो नि।
अनि त्यो लिएर आउनुपर्छ भनेर जब तपाईँहरू लाग्नुभयो नि, सरकार ढलेपछि चाहिँ कहाँ जानुभयो त फेरि?
हो, त्यही त हो। त्यसमा चाहिँ हामी त्यो नेतृत्वमा आएका थियौँ, हामी एउटा जेन्जीको लिडर बनेर हामी आइसकेका थिएनौँ। तर उहाँहरूले त्यो नगर्नु भएपछि चाहिँ अब हामी पनि हामी आफैले गर्नुपर्ने रहेछ भनेर चाहिँ हामी आएका हौँ कि। जस्तै म लगायत मेरा केही साथीहरू पनि हुनुहुन्छ, हामी आएका छौँ। अब हामीले चाहिँ के गरिरहेका छौँ भने अहिले हामीले चाहिँ गाउँ गाउँ बस्ती बस्तीमा गएर चाहिँ जिल्ला नगर अनि वडातिर पनि हामीले चाहिँ एउटा जेन्जीहरूको एउटा सङ्गठन चाहिँ निर्माण गरिरहेका छौँ। हामीले सिन्धुपाल्चोकमा गएर बनायौँ, अनि हामी आफै पनि 1 नम्बर प्रदेशमा गएर पनि हामीले त्यहाँ लगभग टुङ्ग्याउने छाडकाटमा छौँ। अब हाम्रा केही साथीहरू चाहिँ अब मधेस प्रदेश पनि जाँदै हुनुहुन्छ। हामी चाहिँ अब यो बहुमत लिएर आउनुपर्छ, जेन्जीको सरकार हुनुपर्छ भन्ने उद्देश्यका साथै अब हामी अगाडि बढिरहेछौँ।
अघि तपाईँले बिचमा कुरा निकाल्नुभयो, कुनै न कुनै दल मार्फत चाहिँ अब नेतृत्व लिनुपर्छ भन्ने सोचले हामी आबद्ध भएका छौँ भने तपाईँ कुन दलबाट चाहिँ नेतृत्व गर्दै हुनुहुन्छ?
हजुर। म अहिले म चाहिँ हालै चाहिँ म अहिले विद्यार्थी सङ्गठनमा छु, अखिल क्रान्तिकारी।
कुन पार्टीको?
त्यो चाहिँ अहिले ठ्याक्कै भन्नुपर्दाखेरि अहिले एकता भयो, त्योभन्दा अगाडि चाहिँ माओवादी निकट अखिल क्रान्तिकारीमा थिएँ।
हजुर
अहिले अब अखिल क्रान्तिकारीको एकता हुन भएको चाहिँ छैन।
हजुर।
अहिले नेपाली कम्युनिस्ट पार्टी अन्तर्गतै भनौँ न, अब माओवादी निकटको अखिल क्रान्तिकारी विद्यार्थी सङ्गठनमा चाहिँ छु म अहिले।
भनेपछि तपाईँहरूको त अर्को जेन्जी सङ्गठन पनि छ नि, जेन्जी रेड फोर्स कि के भनेर
हजुर हो, जेन्जी रेड फोर्स हो छ।
छ, त्यसको पनि तपाईँ लिडर।
हजुर हजुर हजुर।
त्यो चाहिँ जेन्जी रेड फोर्स बनाउन किन आवश्यक देखियो?
अब यस्तो हो, जेन्जी रेड हामी अखिल क्रान्तिकारीमा अलरेडी छौँ, तर एउटा हामीले हो यसलाई चाहिँ अब जेन्जी रेड फोर्स भनेर चाहिँ हामीले अब हामी जेन्जी समूहभित्रकै, अब अखिल क्रान्तिकारीमा पनि सबै जेन्जी समूहकै हुनुहुन्न नि त, त्यसमा 32 वर्षसम्मको हुनुहुन्छ।
हजुर।
त्यो भएर हामीले 28 वर्षभन्दा कम उमेरको जेन्जीहरूको एउटा टिम तयार पारेका छौँ।
पार्टी अन्तर्गत त्यो टिम तयार गर्दै हुनुहुन्छ।
हजुर हजुर।
अब त्यो टिमको ठ्याक्कै काम चाहिँ के, त्यसले के कस्तो खालको कर्म गर्छ? पार्टीको अधीनस्थ बसेर त्यसले गर्ने कर्महरू चाहिँ के के हुन्?
हामीले ठ्याक्कै अब भन्नुपर्दा हामी चाहिँ यो वामपन्थी एकतालाई, वामपन्थी कम्युनिस्ट धारलाई चाहिँ हामी एकै ठाउँमा लिएर आउनुपर्छ भन्ने हो एउटा काम भनेको।
हजुर।
अर्को भनेको जेन्जीलाई चाहिँ पार्टीमा 5% देखि 15% चाहिँ जेन्जी लिडरसिपमा आउनुपर्छ भनेर पनि हामीले आवाज उठाइरहेछौँ। र अनि अब सरकारमा जुन अब भोलिको दिनमा अब फागुन 21 गतेकै कुरा गर्नुभयो हजुरले, फागुन 21 गते जुन चुनाव हुँदैछ नि, त्यो चुनावमा पनि हाम्रो जेन्जीबाट नै धेरै ठाउँबाट चाहिँ हामी जेन्जी प्रतिनिधित्वलाई चाहिँ निर्वाचनमा लडाउँछौँ भन्ने चाहिँ छ।
भनेपछि तपाईँहरू जेन्जी जुन रेड फोर्सका सदस्यहरू हुनुहुन्छ या अनेरा सोभियुका सदस्यहरू हुनुहुन्छ, अधिकांश क्षेत्रमा चाहिँ तपाईँहरू उम्मेदवारी दिन चाहनुहुन्छ।
हजुर हजुर।
अनि त्यो वर्षौँदेखि यो चाहिँ यहाँकुलाले चेपेर बसेका ती नेताहरूले तपाईँहरूलाई यो गर्न दिन्छन्?
होइन, यस्तो त्यो दिन्छन् भन्दा पनि नेपाली कम्युनिस्ट पार्टीमा चाहिँ के भइसक्यो भने अहिले भर्खरै पनि, अस्ति भर्खरै पनि 21 वर्षको मुस्कान खातुनलाई केन्द्रीय सदस्य त बनाइसक्यो भने अब त्यो दिने कुरा त उहाँहरू संरक्षण गरेर बस्नुहुन्छ, हामी अगाडि नै बढ्छौँ। उहाँहरूले त्यो एउटा बाटो पनि खुलाइसक्नु भएको छ।
ए, बाटो खुलाइसक्नुभयो, तपाईँ त्यसमा ढुक्क हुनुहुन्छ।
हजुर हजुर।
अनि के तपाईँको पनि उम्मेदवारी दिने योजना छ?
उम्मेदवार यस्तो समय र जनताको माग भयो भने त्यसमा म पनि अगाडि चाहिँ बढ्छु भन्ने छु।
भनेपछि अब यो काठमाडौँ क्षेत्र नम्बर 3 को एउटा जेन्जी उम्मेदवारको रूपमा हामीले तपाईँलाई पाउँछौँ।
होइन, त्यो चाहिँ यस्तो म सिधै पाउँछौ भनेर भन्न सक्दिनँ, तर जनताको माग र उहाँहरूको आशा ममा एउटा भरोसा देख्नुभयो भने त्यो पनि पुरा चाहिँ हुन्छ।
तपाईँको भनाइअनुसार भोलि मैले यो जिम्मेवारी वहन गर्नुपर्ने अवस्था आयो भने म पछि हट्दिनँ भन्न खोज्नु भएको हो, होइन?
हट्दिनँ। हजुर, हो हो हो।
ल, त्यसको लागि तपाईँलाई शुभकामना छ।
हजुर।
र बाँकी कुरा अब यो जेन्जी, अब तपाईँ अहिले आएर यता पार्टीमा हुनुभयो, अब विभिन्न दलका जेन्जीहरू अहिले देखा पर्दैछन् बजारमा, होइन?
हो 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 हो।
अब त्यो आन्दोलन सुरुवात तपाईँहरूले ककलले मिलेर गर्नुभयो।
हजुर।
अब त्यो जेन्जीहरू सबै एक ठाउँमा बसेर एउटा दर्बिलो शक्ति बनाएर चाहिँ यी पुराना जुन दलहरू छन् यिनीहरूलाई चाहिँ अलिकति दबावमा राख्न होइन, यिनीहरूलाई चाहिँ चुनौती दिन को लागि एउटा शक्ति तयार हुन्थ्यो, तर त्यो किन हुन सकेन?
हो। हो। यस्तो हामी त अझै पनि आह्वान गरिरहेछौँ कि उहाँहरूलाई हामी अझै पनि आह्वान के गरिरहेछौँ भने हो हामी स्वतन्त्र जेन्जी भएर मात्र होइन कि हामी दलभित्रैबाटका जेन्जीहरू एकजुट भएर जस्तै हाम्रो नेतृत्वमा अब उहाँहरू काम गर्नु भन्न खोजेको होइन कि हामी एकता भएर अगाडि बढौँ भनेर म अझै पनि आह्वान चाहिँ गरिरहेको छु। हजुर हजुर।
गरिराख्नु भएको छ, तर त्यो आह्वान कसैले सुन्नेवाला छैन, अहिलेको अवस्थामा देखिँदैन।
छैन, उहाँहरूमा चाहिँ अझै पनि के देखिन्छ भने मैले चाहिँ मेरो आफ्नो व्यक्तिगत विचारमा चाहिँ उहाँहरू अझै पनि आफू नै नेता हो, आफू नै सबै गर्न सक्छु, आफू नै लिडरसिप म नै हो सबै कुरा भन्ने खालको एक किसिमको उहाँहरूमा घमण्ड छ। त्यो घमण्ड नभएको भए छुट्टै दल खोलेर हिँड्न त्यो जरुरी थिएन नि त। त्यही पुरानै दलभित्रै बसेर त्यहीँभित्र सङ्घर्ष गरेर चाहिँ त्यहीँभित्रबाट चुनाव लडेर बरु जितेर भोलिको दिनमा संसदमा पनि आफ्नो भनौँ न त्यो यति प्रतिशत चाहिँ जेनजीलाई चाहिन्छ भन्ने किसिमको आवाज उठाउन सकिन्थ्यो नि त।
प्रतिनिधित्व।
उहाँहरूले त्यो नचाहेर चाहिँ आफू नै सबै कुरा हो भनेर एउटा दल खोल्दै जानुभएको छ। त्यो अब तपाईँहरूलाई देखिरहनु पनि भएको छ नि त।
अब प्रत्येक जेन्जीहरूले चाहिँ दल खोलेर आउँदै गर्दाखेरि भोलि त निर्वाचनकै लागि दल खोले होला।
हो। हो।
अब भोलि उनीहरू निर्वाचित भएर त बहुमत ल्याउने अवस्था देखिँदैन, फेरि पनि दलहरूकै यहाँ चाहिँ हाबी देखिरहेको छ।
हो।
त्यो अवस्थामा जेन्जीको त उही नाम मात्रै ऊ भयो, उही एउटा नेपाली उखान छ नि, केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्राको सत्यनाश, यही कुरो साबित हुने जस्तो देखिन्छ।
होइन, यस्तो अब सबैसँग हामी दाज्दैनौँ। अब हाम्रो जेन्जी टिम र उहाँहरूकोमा धेरै कुराहरू फरक हुन्छ। हामी चाहिँ त्यही नहोस् भनेर नै अहिलेदेखि नै हामी चाहिँ वडा वडा, पालिका पालिका, जिल्लामा चाहिँ हामीले सङ्गठन विस्तार गर्दैछौँ, गरिरहेको पनि छौँ। हाम्रो साथीहरूले गरिरहनु पनि भएको छ, प्रदेश संयोजकहरूले पनि त्यो गरिरहनु भएको छ। त्यही कारणले गर्दा पनि अब हामी यही फागुन 21 गते नै हामी बहुमत चाहिँ भन्न सक्दैनौँ, तर 84 सालमा चाहिँ हामी केही प्रतिशत हामी जेन्जीबाट पनि आउँछौँ भन्ने चाहिँ छ।
होइन, अब यो के अरे फागुनको 21 गते निर्वाचन भयो भने अनि 84 फेरि निर्वाचन हुन्छ र?
यस्तो स्थानीय तहमा पनि हुन्छ नि त।
ए स्थानीय निकायमा चाहिँ होइन?
हो, त्यही भएर पालिका वडासम्म पनि हाम्रो कमिटी चाहिँ हामीले गठन गर्दैछौँ।
ए ए ए त्यो स्थानीय निकायको लागि होइन, त्यसको तयारी गर्दै हुनुहुन्छ।
हो हो।
अनि अब यी सबै जेन्जीहरू एक ठाउँमा आउने सम्भावना चाहिँ अहिले ठ्याक्कै छैन होइन त?
होइन, त्यो चाहिँ यस्तो उहाँहरूको हाम्रो सबैको जेन्जीको एकमुष्ट एजेन्डाहरू प्रायः सबै उस्ता उस्तै छन्, एउटा एउटै छन्। त्यो हुँदै गर्दाखेरि पनि उहाँहरूमा अझै पनि घमण्डको कारणले गर्दा चाहिँ र अरू केही एजेन्डा भनौँ न विदेशी दलालहरू एउटा त्यो शब्द भनौँ न, उहाँहरू मार्फत परिचालित हो कि जस्तो पनि छन् कि कुनै जेन्जीहरू साथीहरू चाहिँ। किन भन्नुहुन्छ भने मैले अस्ति भर्खरै एउटा कार्यक्रम थियो, त्यसमा म 60वटा जति जेन्जीको टिम रहेछ हाम्रो नेपाल, अहिले चाहिँ 80वटा जति टिम छ अरे भन्ने सुनेको छु मैले।
हजुर
तर मैले 60वटा जति टिमसँग म बसेर एउटा टेबल टकमा हामी कुराकानी पनि भएको थियौँ।
हजुर।
त्यो कुराकानी हुँदै गर्दाखेरि सबैजनाको एजेन्डा पनि सुन्यौँ, मेरो पनि हाम्रो पनि एजेन्डा सुनायौँ। त्यो एजेन्डा सुनाउँदै गर्दाखेरि पनि सबैको उस्ता उस्तै छन् एजेन्डाहरू। त्यो एउटै हुँदाको बावजुद पनि किन एक हुँदैनौँ हामी भनेर मैले आह्वान त्यही बेला पनि गरेँ। अब त्यहीँनिर पनि अब साथीहरूमा एक अर्कामा खोइ के खालको रिसिभी हो कि के हो होइन, आफूमा एउटा सबैभन्दा मैले देखेको कुरा चाहिँ घमण्ड छ क्या उहाँहरूमा। सबैभन्दा ठुलो उहाँहरूमा म नै सबै कुरा, म नै सबै थोक हुँ, मैले त चाहेँ भने जे पनि गर्न सक्छु खालको एउटा किसिमको घमण्ड चाहिँ देखिन्छ।
र अहिले एमाले त बारम्बार फेरि यो तपाईँहरूको पार्टीलाई चाहिँ यो आक्षेप लगाइरहेको छ नि, प्रचण्डले चाहिँ संसद भवनमै आएर चाहिँ सिंहदरबार जलाउँछु, यहाँ यस्तो हुन्छ, यो बङ्गलादेश बनाउँछु भनेर भन्नुहुन्छ, भनेपछि उहाँहरूकै योजना होला भन्ने खालको कुरो चाहिँ तपाईँको बजारमा आइरहेछ।
हजुर,
यसमा कतिको सत्यता छ?
यस्तो छ, यस्तो अहिले यो लोकतन्त्र गणतन्त्रमा चाहिँ जसले जसलाई पनि आरोप लगाउन पाइँदो रहेछ के, जसलाई जे भन्दा पनि पाइयो, जसले त्यो भन्दा त्यो पुष्टि चाहिँ हुनु पर्यो होइन। त्यो भन्नलाई पाइयो, म त्यो नभन्नु भन्दिनँ उहाँहरूलाई, भन्नुहोस् तर पुष्टि चाहिँ गरेर आउनुहोस् भन्छु क्या म। त्यही हजुर हो, पुष्टि चाहिँ हो हो, छैन छैन छैन।
पुष्टि हुनु पर्यो होइन त? बिना प्रमाण बोलेको महत्त्व छैन।
भनेपछि अब के त तपाईँहरू यो 77 जिल्लामा गएर चाहिँ अब जेन्जी गठन गर्दै जाने योजना छ कि के छ त अब तपाईँहरूको भावी योजना?
हाम्रो चाहिँ यस्तो छ, अहिले अब हाम्रो 60-65 लगभग 65वटा जिल्लामा हाम्रो संयोजकहरू सहसंयोजकहरू लगभग टुङ्गिसकेका छ। अब केही जिल्लाहरूमा चाहिँ अब अलिकति त्यहाँनिर केही कुराहरूले नमिलेको कारणले त्यहाँ टुङ्ग्याउन बाँकी छ। त्यो ठाउँमा हाम्रा साथीहरू आफै उपस्थिति भएर गर्दैछ भने अब प्रदेश संयोजकहरूले पनि आफ्नो फिल्डबाट खट्ने कामहरू गरिरहनु भएको छ। अनि लगभग अब हाम्रो केही समय हाम्रो अब तपाईँ ठ्याक्कै एउटा कुरा भन्दाखेरि हाम्रो यो पुसकै 26 गते चाहिँ हामीले अस्ति माघको 10 गते भनेर भनेको थियौँ एउटा शक्ति प्रदर्शन गर्ने काठमाडौँमा। अब त्यो चाहिँ हाम्रो सरेर पुसको 26 गते हाम्रो अब त्यो शक्ति प्रदर्शन हुँदैछ काठमाडौँमै। शक्ति प्रदर्शन देशभरिबाट जुन हामीले बनाएकै वडा पालिका जिल्लामा बनाएको जुन हाम्रो सङ्गठनमा भएका साथीहरू नै उपस्थिति हुनेछ काठमाडौँमा।
कति भन्नुभयो? पुसको
पुसको 26 गते।
26 गते। यो के जेन्जीहरूको आह्वानमा कि पार्टीको आह्वानमा कि?
यो जेन्जीहरूको हो।
जेन्जीहरूको आह्वानमा चाहिँ नेपालभरिका चाहिँ जेन्जी साथीहरू पुसको 26 गते काठमाडौँमा भेला गर्ने योजना छ तपाईँहरूको।
हजुर, जेन्जी हो हो हजुर हो।
तपाईँहरू के अरे जेन्जीहरू भन्दै हुनुहुन्छ, जेन्जी रेड फोर्स भनेर भन्दै हुनुहुन्छ, तर तपाईँका दलमा चाहिँ सबै बुढापाकाहरू चाहिँ भित्रेर चाहिँ प्रतिपक्षले वृद्ध आश्रम भनिरहेको छ।
हो।
कतै तपाईँहरू, मलाई के शङ्का लाग्दैछ भने तपाईँहरू ती पाका नेताहरूको चाहिँ सुरक्षा कवच बन्नको लागि चाहिँ जेन्जी फोर्स तयार गरे जस्तो देखिन्छ, होइन? बजारमा पनि मान्छेहरूले त्यही कुरा गरिरहेका छन्। यसमा कतिको सत्यता छ?
यस्तो हामीले खासमा उहाँहरूलाई जोगाउन यो भन्नुभन्दा पनि हामीले चाहिँ उहाँहरूलाई उहाँहरूबाट हामी कुरा सिक्छौँ र भोलिको दिनमा उहाँहरू भएकै ठाउँमा हामी चाहिँ पुग्छौँ। भन्नुको मतलब के भन्दा उहाँहरूलाई संरक्षण होइन कि उहाँहरूले चाहिँ हामीलाई संरक्षण गर्नलाई चाहिँ बरु हामी सिक्दैछौँ भनौँ। जेन्जीले पनि प्रतिनिधित्व गर्नुपर्छ भनेर हाम्रो कमरेड प्रचण्डले त बारम्बार अहिले यो नेपाली कम्युनिस्ट पार्टीको प्रदेश स्तरीय जुन एकता सन्देशको कार्यक्रमहरूमा पनि बोल्दै आइरहनु भएको छ, जेन्जीलाई अगाडि बढाउनुपर्छ, जेन्जीलाई नै उठाउनुपर्छ भनेर उहाँले त बारम्बार बोल्दै गइरहनु भएको छ नि त। त्यसको मतलब उहाँहरूलाई हामीले जोगाउन होइन, उहाँहरूले चाहिँ बडो हामीलाई जोगाइरहनु भएको छ। भनेको मतलब राजनीति कसरी गर्ने, राजनीति समाज अहिलेको यो नेपालको कन्टेक्स्टमा अस्तिको त्यो आन्दोलनमा नि एउटा के भने त्यो राजनीति र समाज बुझेको मान्छे यदि त्यो जेन्जीको लिडर भएर आइदिएको थियो भने हाम्रो यो देशको अहिले यो अवस्था भनौँ न यस्तो लथालिङ्ग अवस्थामा पुगिँदैन थियो कि।
त्यो चाहिँ हो।
त्यो भएको कारणले गर्दा हामीलाई कमरेड प्रचण्डले पनि हामीले प्रत्यक्ष रूपमा भेटेर त त्यस्तो केही भन्नुभएको छैन, तर उहाँले अहिले नेपाली कम्युनिस्टको यो प्रदेश स्तरीय जति पनि यो एकता सन्देश कार्यक्रममा उहाँले बोल्दै आइरहनु भएको छ कि जेन्जीलाई अगाडि बढाउनुपर्छ, जेन्जीलाई लिडर बनाउनुपर्छ भनेर उहाँले बोलिरहनु भएको छ।
अनि नेताहरूको बोलाइ र गराइमा त फरक पर्छ नि, यो त तपाईँ हामीले भोगेको कुरा होइन र।
होइन उहाँले गरिरहनु पनि भएको छ। जेन्जीलाई एउटा भने त मैले अहिले नेपालको जति पनि दलले 21 वर्षको मान्छेलाई भनौँ न, 21 वर्षको मान्छेलाई केन्द्रीय सदस्य कसैले बनाएको छैन नि त, त्यो त नेपाली कम्युनिस्ट पार्टीले बनाएको छ नि त।
अब यो तपाईँको जुन प्रचण्डजीले यसरी भन्दै हुनुहुन्छ र गर्नु पनि हुन्छ भन्ने कुरा पुष्टि कतिखेर हुन्छ भने जब प्रचण्डले 30 देखि 35 वर्षको एउटा चाहिँ युवा जवानलाई लगेर प्रधानमन्त्री बनाउन सक्नुहुन्छ।
हो हजुर। होइन, यस्तो हुन्छ, घरमा अभिभावक नहुँदै गर्दाखेरि अचानक त्यो छोरालाई त्यो परिवार सम्हाल्न कति गाह्रो हुन्छ। त्यस्तै अहिले तत्काल अहिलेको अवस्थामा प्रचण्डले ठ्याक्क छोडेर अरूलाई देश सुम्पिँदै गर्दाखेरि भनौँ न त्यो अवस्थामा पुग्दै गर्दा त देश कुन अवस्थामा पुग्छ त, त्यो पनि हामीले विचार पुऱ्याउनु पऱ्यो नि।
मैले छोडेर भनिनँ, उहाँको संरक्षक आफू बसेर कुनै युवा पुस्तालाई मन्त्री परिषदमा लगेर उसको काम त गर्ने मौका दिनु पर्यो नि त, हो कि होइन?
हजुर हजुर हो हो। होइन, मन्त्री त उहाँले यस्तो हो, अब आउने दिनहरूमा उहाँले युवा पुस्तालाई नै अगाडि बढाउने चाहिँ बढाउँदै चाहिँ हुनुहुन्छ।
मन्त्रीमा बढाउँदै हुनुहुन्छ, प्रधानमन्त्री चाहिँ आफै बन्ने सोच छ।
होइन, त्यो यस्तो हो, अब त्यो चाहिँ समय जनताको माग अनुसारको कुरा पनि रहन्छ होइन। यसमा मैले ठ्याक्कै भनिहाल्न मिलेन, किन भन्दाखेरि यस्तो उहाँले एउटा बाटो त ढोका त
जनताले त 24 गते भनिसके त रोडमा आएर अब बुढा नेता चाहिएन, परिवर्तन हुनु पर्यो भनेर बुढा नेताका घरदेखि लिएर कार्यालयसम्म डढाएको त अनि त्यहाँभन्दा जनताले कति बोल्नु के?
हो। यस्तो जनताले डढाएको होइन त्यो घरहरू चाहिँ, त्यो चाहिँ अब एक अर्कामा होइन, त्यो
होइन, स्वस्फूर्त आयो नि त सडकमा। जेन्जी मात्रै थियो 24 गते, त्यहाँ को थियो?
थिएन त्यहाँ त, अरू पनि धेरैजना हुनुहुन्थ्यो।
हो
त्यसमा चाहिँ अब के भयो भने कुनै एउटा कसैको व्यक्तिगत रिसिभीको कारणले पनि त्यो घर जल्यो। हामीले चितवनमा अब रेणु दाहालको घर जल्दै गर्दा होइन, त्यहाँको अब हाम्रो पत्रकार सन्तोष देउजाको घर जल्दै गर्दा पनि त्यहाँनिर पछि पुष्टि भयो नि कस्ता मान्छेहरू गएर घर जल्यो भन्ने कारणहरू।
होइन, त्यसमा हो यो कुरो म स्वीकार गर्छु, आन्दोलनमा घुसपैठ हुन्छ होइन, तर त्यो आन्दोलनको एउटा चाहिँ राम्रो सन्देश चाहिँ के हो भने अब युवाहरू जागे है होइन, युवाहरूले पनि नेतृत्व गर्न सक्छन् है होइन।
हजुर। हो हो। हो हो।
यो देशमा वर्षौँदेखि बुढाहरूले चाहिँ दोहन गर्दै आए, हाम्रो आर्थिक अवस्था एकदमै डमाडोल बनाइदिए, हामी जस्ता युवालाई सबै विदेश जान बाध्य बनाइदिए। अब यसरी हुँदैन, अब बुढाहरूले चाहिँ आफ्नो स्थानमा बस्नु पर्यो, अब देश चाहिँ युवाहरूले चलाउने भन्ने सन्देश हो नि त।
होइन, त्यो यस्तो हजुरले भन्नुमा, हजुरको विचारमा भन्नुभयो होला नि, त्यो एकदम गलत हो। अस्तिको सन्देश त्यस्तो थियो भने त त्यही दिनमा कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्री आउने त्यस्तो राम्रो अवसर थियो कि त्यो दिनमा। तर त्यो मात्र चाहिएको पनि होइन नि त युवाले त्यो।
मैले तपाईँलाई अघि सुरुमै भनिसकेँ कि मुसा मार्न जाँदाखेरि बाघ मरो भनेर, मैले त यो सुरुमै भने, यो तपाईँहरूले बाघ मर्छ भनेर थाहा पाएको भए तपाईँहरू त पहिले आफ्ना एजेन्डाहरू, ल यो राज्य यो ऊ हुने बित्तिकै प्रधानमन्त्री यो हुने, गृहमन्त्री यो हुने, अर्थमन्त्री यो हुने भन्ने खाकासहित आउनुहुन्थ्यो होला।
हजुर हजुर। होइन होइन, हो त्यो हाम्रा साथीहरूले होइन, त्यो ती हाम्रा साथीहरूले त्यस्तोमा चुक्नु भएको भए कारणले गर्दा चाहिँ हामी यो रेड फोर्स जेन्जी चाहिँ हामी उत्पादन भएको हो भनेर चाहिँ बुझ्नुहोस् न तपाईँले अब।
ए भनेपछि यी जति पनि अहिले यो आन्दोलनबाट खड्केका कुराहरू छन्, अपुरा कुराहरू छन्, ती अपुरा कुराहरूलाई विधिवत तरिकाले होइन, नियमसङ्गत तरिकाले जेन्जी फोर्सले यसलाई स्थापित गर्छ।
हो हो हो। हजुर। हो। हजुर हो।
त्यो पनि एउटा चाहिँ संरक्षकको रूपमा एउटा दलमा बसेर दलका नेताहरूलाई संरक्षकत्व दिएर तपाईँहरूले यो गर्ने भन्ने तपाईँहरूको योजना हो।
अब यस्तो सिधै दलमा त्यो जब यो हामीले काम गर्दै गइसकेपछि त त्यो हाम्रो अब मासले हामीलाई जनताले जुन तरिकाले रुचाउनुहुन्छ नि त्यो अनुसार पनि हुन्छ। अब सिधै हामीले अब कमरेड प्रचण्डले नै यो गराउनुपर्छ त्यो गराउनुपर्छ भनेर भन्न मिल्दैन। उहाँ एउटा संरक्षकको रूपमा हुनुहुन्छ, उहाँ अभिभावक हो नि त। हाम्रो अभिभावकलाई वृद्धाश्रम पठाएर आफू चाहिँ घरमा राज गर्छु भन्नु त्यो गलत हो। तर उहाँलाई घरमै राखेर संरक्षित तरिकाले राखेर हामीलाई उहाँले सिकाउँदै अगाडि बढाउनुहुन्छ भन्ने चाहिँ हामीलाई विश्वास छ।
त्यही त मैले भन्न खोजेकै कुरा त्यो हो क्या। जस्तो एउटा हाम्रो परिवारमा हजुरबुवा हुनुहुन्छ, बुवा, त्यस पछाडि हामी हुन्छौँ होइन।
हो, हजुर हजुर हजुर।
हजुरबुवा अलिक कमजोर हुँदै गइसके पछाडि घरको तपाईँको चाहिँ हरेक व्यवहारहरू, कामकाजहरू बुवाले सम्हालेको त देखेको छ नि त।
हो।
हो, मैले त्यस्तै भन्न खोजेको कि अब बुढा नेताहरू चाहिँ एउटा संरक्षकत्व जस्तो एक ठाउँमा बस्ने होइन, सल्लाह दिने, सुझाव दिने, सबै कुराहरू गर्ने, तर देश चलाउन, प्रशासन चलाउन, राज्य चलाउन चाहिँ युवा पङ्क्तिलाई अगाडि सार्दाखेरि चाहिँ के हुन्छ?
होइन, त्यो युवा पङ्क्तिलाई सार्दा त्यो राम्रो पनि हुन्छ। तर अहिलेका युवाहरू अब मैले ठ्याक्कै भनिहाल्नु पर्दा होइन, सबैजनामा म एउटा ठ्याक्कै भन्छु कि हो नेपालमा धेरै जस्तो युवाहरू विदेशै जानुपर्छ, विदेश जानुपर्छ भन्ने एउटा किसिममा उहाँहरूमा दिमागमै त्यो छ के। तर म एउटा अहिले यहाँ तपाईँकै मिडिया मार्फत के भन्न चाहन्छु भने युवाहरूलाई पनि उहाँहरूमा पनि एउटा कमजोरी छ के। अब +2 पढ्नु भएको छ, 12 पास गरेको छ, तर उहाँहरूलाई कति कुराहरूको ज्ञान हुँदैन।
त्यो त त्यसको त एउटा एकछिन, त्यसको त एउटा विधि बनाउन सकिन्छ क्या, विषयगत विज्ञताका आधारमा दिने हो नि त।
हजुर। हो हो।
त मैले यो भनेको होइन कि 12 +2 गरेकालाई ल्याएर चाहिँ अर्थमन्त्री बनाउनु भन्न खोजेको होइन,
हो हो, युवा पनि हो विज्ञ।
होइन। युवा छैनन् र अहिले पिएचडी गरेका, अर्थशास्त्रमा पिएचडी गरेका छन्, छैनन् र?
हजुर। छ। हो। होइन, पढाइको मात्र पनि होइन कि अनुभवका सबै कुरा पनि हेर्नुपर्छ भन्ने चाहिँ लाग्छ मलाई।
होइन। मैले भन्न खोजेको कुरा हो, मैले के भनेको थिएँ, विषयगत विज्ञताका आधारमा तत्ततलाई तत्तत मन्त्रालयहरू दिने र त्यसको संरक्षण गर्न चाहिँ मूल पार्टीका जुन पाका नेताहरू हुन्छन् उनीहरू बसेर चाहिँ त्यो गर्ने हो भने अलिकति राम्रो हुन्थ्यो कि भन्न खोजेको मात्रै हो।
हो। हो, होइन, मैले नि त्यही भन्न खोजेँ हो। अब जस्तै हो हजुरले भने विशेष गरी चाहिँ युवा आउँदै गर्दा पढाइको आधारमा पनि हुनु पर्यो एउटा। अर्को भनेको विशेष चाहिँ मलाई के लाग्छ भने उहाँहरूलाई अनुभवी, जस्तै समाज अनि राजनीति हरेक कुरा बुझेको युवालाई चाहिँ त्यो ठाउँमा अवसर दियो भने अनि अगाडि बढाउन सकिन्छ भन्ने चाहिँ हो। ए युवा भनेर जस्तो पाए त्यस्तै युवा बोकेर आउने कुरा नि होइन। जस्तो अस्तिको आन्दोलनको जुन जेन्जी लिडर भनेर नेतृत्व गर्ने खालको युवा आयो भन्दा फेरि ध्वस्त भइहाल्छ नि त, त्यस्तो खालको युवा चाहिँ आउनु भएन।
ल, भनेपछि अब नेपाली कम्युनिस्ट पार्टीमा आउँदो निर्वाचनमा प्रशस्त जेन्जी युवाहरू उम्मेदवार देख्न पाइन्छ,
प्रशस्त भन्न सक्दिनँ, समयको माग अनुसार। त्यही त मैले अघि तपाईँलाई भर्खरै भने कि विज्ञको आधारमा समाज बुझेको, राजनीतिक चेतना भएको युवाहरू छ भने चाहिँ त्यस्तो युवालाई चाहिँ बढी प्राथमिकता चाहिँ नेपाली कम्युनिस्ट पार्टीले दिनेछ। हजुर हजुर, हस् हस्, धन्यवाद।
दिनेछ, त्यो हामी देख्न पाउँछौँ। हस्, यहाँलाई धेरै धेरै शुभकामना।